नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमूल परिवर्तन मसीह पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। हामीले राजनीतिक पार्टी सुरुवात गरेको 5 वर्ष पुगेर 6 वर्ष लागेछ। निर्वाचन आयोगमा दर्ताको हिसाबले 5 वर्षमा हामी रनिङमा छौँ। हामीभन्दा अगाडि पनि थुप्रै राजनीतिक पार्टीहरू नेपालको धरतीमा थिए र अहिले पनि छन्। हामी अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायको कुरा गर्ने हामी क्रिस्चियनहरूको हक र अधिकारको लागि भनेर लड्न गर्न भनेर सुरुवात भएको करिब करिब 60 भन्दा बढी 64-65 वर्ष भयो होला। एनसिएफ नेपाल भन्ने पहिले थियो। करिब 25-26 वर्ष अगाडि सुरुवात भएको एनसिएस पनि छ। 15 वर्ष अगाडि सुरुवात भएको महासङ्घ पनि छ। अहिले त अरू पनि थुप्रै सङ्घ संस्थाहरू छन्। अब यो 60 वर्षको क्रिस्चियन इतिहासमा 60-65 वर्षको एनसिएफ महासङ्घ के अरे एनसिएस महासङ्घमा भएका पदाधिकारीहरूले हामीले गर्दै गरेको पहलले हाम्रो समुदाय कति सुरक्षित भए, कति अधिकार सम्पन्न भए, त्यो बहानामा जनताले के पाए र पहलकर्ताहरूले के पाए भन्ने एउटा पाटो रह्यो। तर अब अभियन्ताहरूले के पाए चाहिँ आफ्नो ठाउँमा छ, तर जनताले के पाए भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। हामीले पाएको एउटा चाड पनि अहिले हामीसँग छैन। अब यो देशमा लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, धर्मनिरपेक्ष, समावेशी, समानुपातिक, सङ्घीय कुनै के के भन्ने आन्दोलन चलाएर हिजो 17,000 मानिसहरू आहुति दिन बाध्य पारिने आन्दोलन होस् कि 21-22 जना मारिएका 46 सालको जनआन्दोलन हुन् कि 62-63 को लोकतान्त्रिक आन्दोलन हुन् कि तराईका 29 जनाको नि 7-8 जना भएका थारूवटा आन्दोलन, तराई आन्दोलन, जुनसुकै आन्दोलनले पनि पिछडा, हेपिएका, थिचिएका, गरिब, किसान, मजदुर, सुकुम्बासी, अल्पसङ्ख्यक, सीमाङ्कृत, हेपिएका, पेलिएकाहरूको मुक्ति र ठुला बडाहरूमा निहित राज्य संयन्त्र र शक्तिलाई जनतामा ल्याउने र जनतालाई सार्वभौम पार्ने भनेर हिजोका सबै आन्दोलनहरू सुरुवात भएका थिए। मेरो प्रश्न चाहिँ, के किसानहरूले कुनै सुविधा पाउनुभएको छ 46 सालदेखि यता? 46 सालमा एक चरणको आन्दोलन सकियो र राजालाई संवैधानिक बनायो। 62-63को आन्दोलनले राजालाई राजतन्त्रबाट लोकतन्त्र गणतन्त्रमा देशलाई लग्यो। किसानको आन्दोलन, किसानका नारा आज पुरा भए? के उहाँहरूले आधुनिक कृषिका साधन स्रोत, औजारहरू, पानी, मल, बिउहरू, बजार व्यवस्थापनका कुराहरू, शिक्षण सेन्टरको व्यवस्थाहरू, किसानमुखी कार्यक्रमहरू कुनै पाउनु भएको छ? छैन। सुकुम्बासी समस्या 46 सालमै सिद्धियो भन्ने मैले बुझेको थिएँ। त अहिले पनि सुकुम्बासीहरूका घरहरू डोजार लाएर भत्काइँदो रहेछन्। आज पनि सुकुम्बासी आन्दोलनमा हुनेहरूलाई मारिँदो रहेछ। त सुकुम्बासी आन्दोलन 46 सालमा किन सिद्धिएन? त्यसलाई किन जीवित राखियो? के अहिले भएको सुकुम्बासी समस्या साँच्चै सुकुम्बासी समस्या हो या होइन? त्यसको छानबिन आयोग कहाँ गयो? के सुकुम्बासीको जीवनमा कुनै परिवर्तन आयो? के सुकुम्बासीका छोराछोरीहरूले सरकारी जागिर खान पाए? के सुकुम्बासीका छोराछोरीहरू डाक्टर इन्जिनियर पढ्न पाए? के उनीहरूको लागि लाल पूर्जाहरू उपलब्ध गराइयो? गराइएन। 21 सालमा नै जात प्रथा अन्त्यको लागि राजा महेन्द्रले कानुनी रूपमा नै त्यसलाई वर्जित गर्नुभयो। त आज पनि नवराज विकहरू लगायत 6 जना अथि भीमबहादुर विक कि के चितवनमा त्यस्ता पटक पटक दिशा खुवाइने, जकल्ट्याइने, कुटिने, हेपिने 21 सालमा नै कानुन बनाएर नेपालमा जात प्रथा उन्मूलन गरियो भन्ने कुराको कार्यान्वयन के आज पनि भएको छ त? 13% कि 12% अर्थात् 40-45 कति लाख सोकल दलित समुदाय अर्थात् शिल्पी समुदाय के उहाँहरूले न्याय पाउनु भएको छ त? हिजो मजदुरहरूको लागि मजदुरहरूको आन्दोलनमा आन्दोलन सफल भए, मजदुरहरूको नेतृत्वमा पार्टीहरूले आफ्नो राजनीतिक धारलाई जोगाइरहेका थिए। के आज ती मजदुरहरूको पक्षमा राज्यमा पुगेकाहरूले आज मजदुरहरूको पक्षमा काम गर्नुभएको छ त? के उनीहरूको जीवधनको सुरक्षा छ? के उनीहरूलाई पेन्सनको व्यवस्था छ? के उनीहरूलाई सेयरमा कम्तीमा केही रूपमै भए पनि सेयर दिने परिपाटी छ? के उनीहरूको जागिरको अनि समानुपातिक अर्थात् राज्यले तोकिएको जागिर तलब पाएका छन् त? आज कैयौँ बोर्डिङ स्कुलहरूमा राज्यले तोकेको मिनिमम एउटा टिचरको मिनिमम तलब 25-26 हजार भने आज कति हजारमा बोर्डिङ स्कुलमा नानीहरू पढाइन्छन्? लाखौँ रुपियाँ खर्च गरेर पढेका भाइ बहिनीहरूले आज बोर्डिङ स्कुलमा पढाउँदै गर्दा कति हजार पाउँछन्? 10,000, 15,000, 20,000? त्यसो भए भयो त? अनि के आज किसानको छोरो, मजदुरको छोरो, सुकुम्बासीको छोरो, जनताको छोरो, पिछडाको छोरो, सोकल दलितको छोरो के आज डाक्टर इन्जिनियर पढ्न पाउँछन्? कसका छोराहरू डाक्टर पढ्छन्? तिनै मानिसहरूका छोराहरू पढ्छन्, होइन? अनि हिजो जनतालाई यत्रो धेरै आश्वासन दिएर आएका पार्टीहरूले त आज जनताको पक्षमा गर्न पर्ने होइन र? त्यसो आज हिजो चप्पल लाएर छिरेको नेताहरू आज अरबपति मालिक हुँदै गर्दा हामी उनको जय जयकार किन गरिरहेका छौँ? के बाध्यता छ हाम्रो त्यस्तो? राजनीतिक रूपमा साँच्चै रिभोल्युसन चाहिएको छ कि छैन? जनताले हिजो 10 वर्ष युद्धमा साथ के कारण दिएको थियो? साँच्चै घाँस बाँस कपास, शिक्षा स्वास्थ्य फ्री र बुढो हुँदा निर्धक्कले बाँच्न पाउने व्यवस्थाको लागि होइन? घर घरमा बाटो, कुलो, पुल, बिजुली, शुद्ध खानेपानी, मल, बिउ, बिजन, औजार सबै कुराहरूको विकास गाउँ गाउँसम्म हुन्छ भन्नको लागि होइन। आज ती वृद्ध आमा जसले हिजो आफ्नो जवान छोरो गुमाइन्, जसले आफ्नो के अरे मस्तको जवानी श्रीमान अथवा श्रीमती गुमाउनु भयो, उहाँहरू साँच्चै आज जनताले सुख पाउनुभएको थियो। अहिले हामीले भनेकै कुराहरू मात्रै पनि यदि जनताले पाउनुभएको थियो भने सायद उहाँहरू चित्त बुझाउनुहुन्थ्यो, मेरो छोरो मऱ्यो, मेरो श्रीमान मऱ्यो अथवा श्रीमती मऱ्यो अथवा मेरो बाउ मऱ्यो, त्यसले गर्दा आज देशमा यो परिवर्तन भयो भन्ने महसुस गर्नुहुन्थ्यो होला। तर त्यो के त्यो महसुस, त्यो परिवर्तन भयो? कसको परिवर्तन भयो? प्रचण्डजीको परिवर्तन भयो, उहाँको आसेपासेको भयो। शेरबहादुर देउवाज्यूको परिवर्तन भयो, उहाँको आसेपासेको भयो। त्यस्तै माधव नेपालज्यूको, केपी ओलीज्यूको। के लाग्छ तपाईँलाई? केपी ओलीज्यू आज अरबपतिको मालिक कसरी हुनुहुन्छ? के यो बोल्न ठुलो मान्छेको विरुद्धमा, हिजो राजाको विरुद्धमा नि बोलिँदैन थियो, बोल्यो भने भ्याइन्थ्यो। आज के हामीले राजाकै ठाउँमा फेरि हाम्रा राजनीतिक दलका नेतालाई राखेको हो? त्यसो तपाईँ कार्यकर्तालाई मेरो प्रश्न छ, तपाईँ साँच्चै परिवर्तन चाहिरहनु भएको छ कि तपाईँ फेरि हिजो राजाको वरिपरि झुम्ने, राणाको वरिपरि झुम्ने मानिसहरू, मुठीभर मानिसहरू जस्तै तपाईँ पनि नेताको वरिपरि झुम्दै गरेर जनताको आवाजलाई बुटले कुल्चँदै हुनुहुन्छ, तपाईँको नाराबाजीले कुल्चँदै हुनुहुन्छ। यदि होइन भने ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्नु पर्थ्यो। आज राजनीतिक फिल्डमा खड्केको कुरा चाहिँ को कति के कुन पृष्ठभूमि कुन सिद्धान्तबाट आएको, कुन ब्याकग्राउन्डबाट आएको, धनी हो कि गरिबबाट आयो कि सुकुम्बासीबाट आयो कि पढेको आयो कि नपढेको आयो कि क्षेत्रीय आयो कि बाहुन आयो कि चुचे आयो कि नेप्टे आयो कि दलित आयो कि उच्च जातको भन्ने आयो कि भन्नेले केही अर्थै राखेन। अर्थ यस कारण राख्यो किनभने तपाईँ जोसुकै पृष्ठबाट आउनुभयो तापनि तपाईँ पनि आज तपाईँभित्र भएको सामन्ती संस्कार छ, सामन्ती प्रवृत्ति छ। तपाईँ भौतिक रूपमा धनी हुनुहुन्न होला, भौतिक रूपमा तपाईँका धेरैवटा गाडी घर घोडा ब्याङ्क ब्यालेन्स छैन होला, तर तपाईँको चिन्तन सामन्ती छ। तपाईँ अर्काको भलो देख्नै चाहनुहुन्न, तपाईँ अर्को माथि आओस् भन्ने चाहँदै चाहनुहुन्न। अझ सबभन्दा बढी त क्षेत्री ब्राह्मणहरू, बाहुनवादले लादिएकाहरू, तपाईँहरूमा यो कहिल्यै आएन। तपाईँ आफ्नै धर्म सम्प्रदायको मानिसलाई तपाईँ यति धेरै पेल्नुहुन्छ, पेल्न पाउनुभयो भने तपाईँ आफ्नै भाइलाई, आफ्नै वंशको भाइलाई पनि यदि गरिब छ भने तपाईँ यति धेरै पेल्नुहुन्छ नि, तपाईँको पहुँच पुलिसमा छ भने, तपाईँको पहुँच अदालतमा छ भने, तपाईँको पहुँच राजनीतिक नेताहरूसँग छ भने नि तपाईँ आफ्नै वंशको भाइलाई पनि यति धेरै पेल्नुहुन्छ।
यो तपाईँको संस्कार नबदलेसम्म यो देश कहिले बदलिन्छ? यो त हो राजनीतिक फिल्डमा भएको बेइमानीहरू। आज एउटा इमान्दार नेतृत्व देशले खोजेको जस्तो पाएको छैन। अब धर्मगुरुहरूको कुरा गरौँ। आज इन्डियामा चर्चित गुरुहरू पनि कुनै न कुनै काण्डमा आज फँसेका छन्, कुनै न कुनै रूपमा उनीहरू दोषी छन्, कुनै न कुनै रूपमा उनीहरूले गडबड गरेका छन्। लामा कपाल पाले पनि, दाढी पाले पनि, लबेदा लगाए पनि धर्मगुरुले धर्मगुरुको ठाउँमा बसेको छैन, कपडा मात्र गेरु वस्त्र हो। त्यस्तै आज बुद्ध सम्प्रदायमा त्यस्ता कुराहरू छन्, हिन्दू सम्प्रदायमा त्यस्ता कुराहरू छन्, धार्मिक रूपमा कुरा गर्दैछु मैले, मुस्लिम सम्प्रदायमा त्यस्ता कुराहरू छन्। आज विपक्षीलाई आफूभन्दा फरक मत राख्नेलाई पुरै सफाया गर्ने नीति कहाँको नीति हो? कुन चाहिँ धर्मशास्त्रले सिकाउँछ त्यस्तो? सिकाउँदैन। कसले सिकाउँछ पक्षपात गर्न? कुन धर्मशास्त्रमा सिकाइन्छ? सिकाइँदैन। अनि संसारको सबभन्दा उत्कृष्ट धर्मशास्त्र, संसारको सबभन्दा उत्कृष्ट धर्म, आधुनिक धर्म अथवा विश्वास क्रिस्चियनिटी हो भनेर भन्न मलाई शरम लाग्दैन। छापाखानाको सबैभन्दा पहिले सुरुवात कहाँबाट भएको थियो? सबैभन्दा पहिले बाइबल छापेर सुरुवात भएको थियो। विज्ञानहरू उत्पादन, टेक्नोलोजीहरूको विकास कहाँबाट भयो? बाइबल पढ्नेहरूबाट भएको छ। तपाईँ यसलाई धर्मको रूपमा हेर्नुहुन्छ? होइन, यो ईश्वरसँग जीवित सम्बन्धको कुरा हो, ईश्वरमा इमान्दार हुने कुरा हो। तपाईँलाई कानुनको 12 हातको टाँगाले पनि भेट्दैन जब तपाईँ ईश्वरसँग डर राख्नुहुन्छ भने। ईश्वरसँग डर छैन भने तपाईँले कानुनलाई त जसरी पनि तपाईँले घुमाउनुहुन्छ, मिलाउनुहुन्छ। 9वटा कानुनका 9 सिंह भने जस्तै 9वटा कुराबाट तपाईँ तर्क गर्नुहुन्छ। तर तपाईँ साँच्चै इमान्दार हुने भने तपाईँले ईश्वरको डर मान्नुपर्छ। र त्यसमा म गर्वसँग भन्छु, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू नै आज संसारमा सबैभन्दा बढी प्रतिशतको हिसाबले कुरा गर्छु, सबैभन्दा बढी इमान्दार हुनुपर्छ भन्ने मेरो विश्वास छ। त्यही इमान्दार नेतृत्व हिजो युरोप र अमेरिकाले पाएको कारणले गर्दा आज उनीहरू आज संसारका समृद्धशाली राष्ट्र बने। आज तपाईँ पत्रकारिता कुरा गर्नुहुन्छ, आज मानवाधिकारका कुरा गर्नुहुन्छ, तपाईँ धार्मिक स्वतन्त्रताका कुरा गर्नुहुन्छ, समान न्यायका कुरा हुन्छ, समावेशिताका कुरा हुन्छ, समानताका कुरा हुन्छ। त्यसको जन्मदाता को हो? बाइबल हो। परमेश्वरको वचनमा लेखिएको छ, कसैले पनि जबरजस्ती कुनै पनि कुरा लाद्नु हुँदैन भन्ने कुराको सिद्धान्तबाट मानवाधिकारको कुराहरू जन्मेको हुन्। किन ईश्वर आफैले पनि कहिले कहिले जबरजस्ती गर्दैन। किन गर्दैन? मानिसलाई ईश्वरले बनाउँदा आफ्नै स्वरूपमा स्वविवेकले असल र खराब छान्न सक्ने हैसियतसहित बनाएको कारण त परमेश्वर आफ्नै नियमको विरुद्धमा जान नसक्ने भएको कारण आज मानिसहरू जस्तोसुकै छाडा भए तापनि परमेश्वर हस्तक्षेप नगर्नुभएको कारण आज मानिसहरू छाडा हुन पाएका छन्, पापको बन्धनमा परिरहेका छन्। किन हस्तक्षेप गर्यो भने परमेश्वरको सिद्धान्तको विरुद्धमा हुन्छ। त्यसैले बाइबलले भन्छ हाम्रो हृदयमा नै व्यवस्था लेखिएको छ। हामीलाई कसैले यसो गर भन्ने होइन, हाम्रो हृदयले भन्छ के ठिक गर्ने के बेठिक भन्ने गर्ने भन्ने कुराहरू। अब त्यसो भए नेपालमा भएको क्रिस्चियनिटीको कुरा गरौँ, नेपालमा भएका क्रिस्चियन अगुवाहरूको कुरा गरौँ, जसले 60-65 वर्षभन्दा बढी समयदेखि क्रिस्चियन जगतमा योगदान गर्दै आउनुभएको छ। हामी स्यालुट गर्छौँ जसले हिजो सुसमाचारको लागि आफ्नो जेल र नेल भोग्नुभयो, मुद्दाहरू खेप्नुभयो, कष्टहरू बेहोर्नुभयो, चप्पल पनि लाउन नपाइकन सेवकाईहरू कुद्नुभयो, राति राति खट्नुभयो, गर्नुभयो। स्यालुट छ। ती मिसनरीहरूलाई स्यालुट छ जसले सुसमाचारको लागि आफ्नो रिक्सहरू मोलेर आफ्नो घरबार छोडेर नेपालमा सुसमाचार सुनाउनु, तपाईँ उहाँहरूको लागि सम्मान छ। त यसो भन्दा भन्दै, यसो गर्दा गर्दै पनि फेरि पनि हामी हाम्रै क्रिस्चियनिटीभित्र झाँगिँदै गरेको यदि कुनै व्यथिति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, व्यभिचार यदि छ भने त्यो बाइबलले म्यान्डेट दिँदैन, तिमोथी र तीतसको पुस्तकले मान्यता दिँदैन, पक्षपात गर्नु हुँदैन याकूबको पुस्तकले भन्छ। त्यसो भए हाम्रो चर्चमा पक्षपात छ कि छैन? हाम्रो सङ्घ संस्थामा पक्षपात छ कि छैन? हामी साँच्चै परमेश्वरमा इमान्दार छौँ कि छैनौँ? हामी भ्रष्टाचार रहित छौँ कि छैनौँ? न्याय नगर्ने भन्ने हाम्रो पाटो, विश्वासीको पाटो गरे होइनन् होला। त उसलाई न्याय नगर भनेर सिकाउँदै गर्दा हामी आफै चाहिँ इमान्दार छौँ कि छैनौँ त?
हामी आफै भ्रष्टाचारी छौँ कि छैनौँ? हामी आफै परमेश्वरको अगाडि इमान्दार छौँ कि छैनौँ? हामी दिदीबहिनीप्रति हामी पास्टर अगुवाको कुरा छौँ भने विश्वासीको पनि कुरा रहेन। हामी पास्टर अगुवाहरू साँच्चै परमेश्वरको त्यो स्ट्यान्डर्डलाई मेन्टेन गरेका छौँ कि छैनौँ? तपाईँले मान्छेलाई भ्रम त सर्न मिल्छ होला, मान्छेलाई सिकाउन त सिकाउनुहुन्छ, तर आफै चाहिँ कहाँनिर हुनुहुन्छ त? कतै हामीले लगातार रूपमा हाम्रा मानिसहरूको पक्षमा यो देशको मा आशिष ल्याउन सक्ने यदि कुनै पनि समुदाय छ भने त्यो ईश्वरको डर मान्ने नेतृत्व नै हो भनेर हामीले भन्दै गर्दा तपाईँ कुन खालको क्रिस्चियनमा पर्नुहुन्छ जसले यो हुन सक्दैन भन्नुहुन्छ? हामीले खोजेको नेतृत्व काङ्ग्रेसमा कम्युनिस्टमा छ त? हामीले खोजेको नेतृत्व अरू राजनीतिक पार्टीहरूमा छ त? हिजो हामीले नै पठाएका मानिसहरूले समेत हाम्रो कुरा गर्न सकेनन्, त्यसैले आज हामी खडा भएका छौँ। के तपाईँ सँगसँगै कतिवटा ठाउँमा बसेन रे, उठेन रे, तपाईँले जुन प्रक्रियाबाट खाना पाउनुभएको छ, लाउनु पाउनुभएको छ, घर जग्गा जमिन जोड्नुभएको छ, त्यो प्रक्रियामा अर्को छैन रे भनेर के ऊ चाहिँ तपाईँको सौतिनामा छोरो बन्छ र? उसले आफ्नो इनामको लागि कैयौँ कुराहरू मौका पाउँदा सक्ने हुँदाहुँदै, खोज्न पाउने हुँदाहुँदै पनि सायद खोजेन होला। त्यसो के उसको शत्रु तपाईँको शत्रु बन्यो? के तपाईँको विरोधी बन्यो? तपाईँले त गर्व गर्नु पर्दैन र? हामीले नबोल्ने एउटा पाटो हो कि हामीले नबोल्दा नबोल्दै पनि तपाईँको हिजोको जीवन आजको जीवन जनतालाई थाहा छैन र? कि तपाईँ चाहिँ परमेश्वरबाट आशिष पाएको मान्छे अनि अरू सबै विश्वासी चाहिँ श्रापित मान्छेहरू हुन् र? तपाईँ धनी भए चाहिँ परमेश्वरले विशेष अनुग्रह गरिदिएर अनि अरू चाहिँ परमेश्वर आज्ञा पालन नगरेका कारण त गरिब भएका हुन् र? तपाईँको चर्चको कुरा गर्दैछु। त्यसैले आदरणीय पास्टर अगुवाहरू, हामी एउटा नियतमा इन्टेन्सनली हामी साँच्चै भित्रबाट ईश्वरीय पीडालाई महसुस गरेर यो धरतीमा केही गर्न आउँदैछौँ भने तपाईँको काम पोजिटिभ बोल्ने, सरसहयोग गर्ने, साथ र समर्थन गर्ने चाहिँ हो। तर तपाईँसँग भएका, आज तपाईँसँग भएको चिज यदि हाम्रो अभियानको विरुद्धमा, हाम्रा विरुद्धमा तपाईँको आफ्नै भाइ यदि म हो भने के त तपाईँ परमेश्वर सन्तान होइन? यदि तपाईँ पनि परमेश्वर सन्तान हो भने, म पनि परमेश्वर सन्तान हो भने म यो देशमा के भन्न खोज्दैछु? हाम्रा मानिसहरूलाई कसरी अधिकार सम्पन्न बनाउने आन्दोलनमा छु? कुन नाकले, कुन हैसियतले तपाईँ अरू विभिन्न पार्टीहरूको भत्तो लाग्न सक्नुहुन्छ? कसरी भन्न सक्नुहुन्छ एउटा बेविचारी, एउटा हत्यारा, एउटा चोर, एउटा फटा चाहिँ इमान्दार तपाईँको साथ समर्थन पाउने हुन्छ, अनि तपाईँको एउटा भाइ जो जेन्युनले परमेश्वरको बाटोमा 3 दशक करिब हिँड्दैछ भने त्यो भाइ चाहिँ आज तपाईँको विरोधी कसरी हुनसक्छ? के तपाईँसँग भएको सम्पत्ति आज तपाईँकै भाइको विरुद्धमा ठेस लाग्ने कारण बन्ने हो र? तपाईँले कुन रूपमा जम्मा पार्नुपर्छ मलाई केही टाउको दुखाइ छैन। तपाईँ जहाँसुकै हुनुहोस्, मलाई न्याय गर्नु पनि छैन। आमूल प्रति म सिपाही तपाईँको न्याय गर्नलाई खडा भएको पनि होइन। तर काङ्ग्रेस, कम्युनिस्ट, अरू कुनै पनि दलको आडमा तपाईँ मेरो बाउको सन्तान हो भने तपाईँ मेरो विरुद्धमा र मैले सुरुवात गरेको अभियानको विरुद्धमा तपाईँ खडा हुनै सक्नुहुन्न। किन हामीले ढाल जस्तै उभिनलाई कोसिस गरेका छौँ, हामीले हाम्रो आवाजहरू बुलन्द गरेका छौँ। संसदमा गएर मुख सिलाएर बस्नेहरूको लाई जवाब दिनलाई हामी एक दिन संसदमा पुगेर जनताको पक्षमा कसरी बोल्नुपर्छ, देशको पक्षमा कसरी बोल्नुपर्छ हामी बोलेर देखाउनेवाला छौँ। तर हाम्रो नम्रता, हाम्रो सदाशयता, हामीले आँखा चिम्म गरिदिए बापतको यदि सजाय हामीले तपाईँको असहयोग पाउने हो भने हामी परमेश्वरलाई भन्नेछौँ, परमेश्वर यो तरिका बेठिक भयो, यो हाम्रा दाईहरू भाइहरू आज हाम्रो विरुद्धमा साँच्चै खडा हुँदैछन्, के गरौँ भने हामीले सोध्नेछौँ। तपाईँको त बरु धेरै थुपार्नु भएको होला, धेरै समयसम्म मोज गरौँला भन्ने होला। हामीले थुपारेकै भए पनि आफ्नै खुट्टामा उभिएर थुपारेका छौँ। थुपारेकै रहन्छ भने पनि हामीलाई थुपार्नु नै छैन।
यो देशमा एकचोटि परमेश्वरको प्रेम कस्तो हुन्छ भनेर हामी देखाउन चाहन्छौँ। त्यो प्रेम देखाउने कुरामा अर्को प्रेम बोकेकोले सहायता गरेको हामी चाहन्छौँ। त्यसैले क्रिस्चियनिटीमा पक्षपात नो। खान पाउने ठाउँमा, ल्याउन पाउने ठाउँमा, पद र पहुँचमा संस्था चलाउँदा पनि मै हुनुपर्छ, अब पार्टीमा पनि तपाईँ नै हुनुपर्छ हो। के तपाईँलाई लाग्यो यहाँ झन् फाइदा हुन्छ? के हामीले फाइदा लुट्नको लागि राजनीति गर्दैछौँ? के तपाईँ हामीलाई काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ता जस्तै अथवा हिजोका क्रिस्चियन राजनीतिक जस्तै हामीलाई ठान्नुहुन्छ? यदि ठान्दै हुनुहुन्छ भने तपाईँ गलत ठान्दै हुनुहुन्छ। त्यसैले हामी कसैको विषयमा आजसम्म पनि हामीलाई एक शब्द बोल्नु मन छैन र उहाँहरूको सुख सुविधामा हामीले काहीँ धक्का दिनु पनि छैन। तर भित्रभित्र लुकी लुकिकन देखिने गरी नदेखिने गरी आज हाम्रा विरुद्धमा तपाईँ खडा हुँदै हुनुहुन्छ भने त्यो मेरो बाउको आशिष हो कि जनतालाई दिएका कुराहरूलाई रोकेर हो कि आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा हुँदै गर्दा तपाईँ हाम्रा विरोधी होइन, हुनुहुन्न, हुन पाउनुहुन्न। तपाईँले आज येशू ख्रीष्टलाई सदुकी र फरिसीहरूले धेरै हेला गरे, ढुङ्गा हान्न खोजे, गाली गरे, बेइज्जत गरे, मुख लाए, होइन र? के उहाँले आफ्नो उद्देश्य छोड्नुभयो? मार्टिन लुथरका अभियन्ताहरूले 300 वर्ष लडाइँ गरे, के उनीहरूले गलतै गरे भन्ने तपाईँको विश्लेषण हो? त्यसैले हामी हदसम्म नम्र भइरहेका छौँ, सहनशील भइरहेका छौँ। तपाईँ गर्नेहरूको पक्षमा उभिनुपर्छ। तपाईँ साँचो क्रिस्चियन हो भने, तपाईँ दलित समुदाय, शिल्पी समुदाय तपाईँ साँच्चै मुक्ति चाहनुभएको छ भने तपाईँ आमूल प्रति मत्स्य पार्टीसँग उभिनुपर्छ। तपाईँ क्रिस्चियन व्यक्ति हुनुहुन्छ, ए तपाईँ साँच्चै यो देशमा तपाईँलाई पनि बराबरीको अधिकार तपाईँ चाहिएको छ भने तपाईँ आमूल प्रति मत्स्य पार्टीसँग उभिदियो। अरू कुनै माइकलाल पार्टी छैन यो धरतीमा, नेपालको धरतीमा आजको दिनसम्म जसले तपाईँको लागि लड्छ। लडाइँ जस्तो गर्नेहरू काङ्ग्रेसले पनि गर्छन्, कम्युनिस्टहरूले पनि गर्छन्, तर पेल्छन् त माथिबाट घाँटीमा समातेर यहाँका छन् त, छैनन् कानुन बनाएर। कुन नाकले भन्दै हुनुहुन्छ आज आमूल प्रति मत्स्य पार्टीको विरुद्धमा अर्को पनि पार्टी छ भनेर? हिजो हामीले मौका दिएका हाम्रै मान्छेहरूले हिजो गरे कि गरेन भन्ने कुराको मूल्याङ्कन हुनुपर्छ पर्दैन? खाइरहेको पाइरहेको कसले छोड्न चाहने हो? तर तपाईँ दाईहरू, क्रिस्चियन अगुवा र पास्टर, तपाईँहरूले चाहिँ यो विषयमा स्पष्ट धारणा बनाउनुपर्छ। अब दैचुरे किसिमबाट गर्नुभयो भने अन्तिममा तपाईँले क्रिस्चियन जगतलाई विभाजनमा ल्याउनुहुनेछ, कित्ताकारमा लानुहुनेछ, दछाड मछाडमा लानुहुनेछ, गाली गलौजमा तपाईँले उतार्नुहुनेछ, मुद्दा र मामलामा ल्याउनुहुनेछ। अनि त्यसको जात्रा कसलाई हुने हो? सेकुलर मिडियालाई हुने हो, पुलिसलाई हुने हो, अदालतलाई हुने हो। फाइदा कसलाई हुन्छ फाइदा? अनि त्यसको जात्रा कसले सुन्ने हो? अरूले सुन्ने हो। क्रिस्चियन जाति पवित्र छ, एकता छ, मिलापमा छ, यिनीहरूले पक्षपात छैन, यिनीहरू साँच्चै जे भन्छन् त्यो गर्छन् भन्ने कुरामा आज तपाईँको व्यवहार यदि बाधा बन्छ भने त्यसो भए भनिदिनु पर्यो। खाना पाउने पाउने एकातिर, कामै नगरिकन धनी हुने हुने एकातिर, अनि काम गरेर खानेहरू एकातिर, त्यस्ता खालका सेवक र पास्टर र विश्वासीहरू एकतिर हुनुपर्ने दिन यदि तपाईँहरू नै चाहनुहुन्छ भने मेरो केही भन्नु छैन। यदि होइन भने हामीले 5 वर्ष हेरिसक्यौँ, हाम्रा दाईहरू तपाईँ स्पष्ट धारणा बनाउनुहोस्। एकचोटि हिजो कसैलाई सहायता गर्नुभएको थियो होला, अब एकचोटि तपाईँले आमूल प्रति मत्स्यपार्टीलाई सहायता गर्नुहोस् भनेर भन्दै गर्दा हाम्रो कहाँ गल्ती छ? जसको लागि भनेर हामी लडेका छौँ, जसको लागि भनेर हामीले दुःख गरेका छौँ, जसको लागि भनेर हामीले सर्वस्व छोडेर अभियानमा जोडिएका छौँ, आज तपाईँ नै हाम्रा विरुद्धमा लुकी छिपी क्याम्पेन गर्नुहुन्छ। के तपाईँले गर्दै गरेको कुरा हामीलाई थाहा हुन्न?
तपाईँले भन्दै गरेको कुरा हामीलाई थाहा हुन्न? यो के काठमाडौँ यस्तो भयङ्कर कुरा छ के हामीलाई थाहा छैन? तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो, तपाईँको बाउ कहाँ हुनुहुन्थ्यो, तपाईँको दाजुभाइ कहाँ थिए, तपाईँ कसरी हुर्किनु भएको थियो, तपाईँ कहाँ पढ्नुभयो, तपाईँ कस्तो खानुहुन्थ्यो, आज के खानुहुन्छ, जनतालाई थाहा छैन? होइन, कसरी बोल्दैन भनेर तपाईँले आफूलाई म इसो भन्न पर्ने हो र? त्यसले यस्तो दुस्साहस, यस्तो भ्रममा नपर्नु होला प्लिज। हामी सहन्छौँ रे, हामीले क्षमा दिन्छौँ रे, हामीले भइगयो नि त ठिकै छ नि भन्यौँ रे, भन्नुको मतलब यो हो कि तपाईँ 100% पवित्र, भ्रष्टाचारविहीन, व्यभिचारविहीन मैले ठानिदिएर हुने हो त? तपाईँ आफै बाइबल पढेर ठान्ने हो नि, तपाईँ आफ्नै जीवनबाट देख्ने हो नि, तपाईँलाई चिन्नेले त चिनिबसेको हुन्छ नि त। फेरि पनि त हामीलाई टाउको दुखाइ भएन नि त, हामीलाई टाउको दुखाइ भएर मतलब चाहिँ त्यो हाम्रो विरुद्धमा खडा हुने हो त। तपाईँसँग भएको चिज केही रहेछ भने पनि त त्यो त मैले त गर्व गरेको छु त, मेरै दाइको मेरै भाइको ठिकै छ जेसुकै गरौँ भनेको छौँ त। आज त्यसकै आडमा 5 स्टार होटलमा विभिन्न पार्टीका नेताहरू पुलिस प्रशासन बसेर खान पाउने हैसियत बनाएको छु अरे भन्दैमा अर्को एउटा भाइलाई साँच्चै पेल्ने हो र? यसले फाइदा गर्छ? त्यो त हिजो राजाले पनि गर्थे, राणाले गर्थे, अनि के क्रिस्चियन अगुवाले पनि त्यही गर्नुहुन्छ तपाईँ आज? त्यसो भए विभाजन त तपाईँले ल्याउँदै हुनुहुन्छ, मतमतान त तपाईँले खडा गर्दै हुनुहुन्छ, पक्षपात तपाईँले गर्दै हुनुहुन्छ, अनि झगडाको बिउ तपाईँले निकाल्नुहुन्छ। त्यसैले यो चुनाव तपाईँ अगुवाहरूको लागि पनि जेसुकै गरून् भन्न पाउनुहुन्छ, तर त्यसो भन्दै गरेको पछाडिपट्टिको जे कुरा हुन आउँछ त्यो कुराले तपाईँलाई पनि छुन्छ, तपाईँलाई पनि अप्ठ्यारो बनाउँछ, तपाईँलाई पनि मन दुख्छ। किन क्रिस्चियन जगतमा यस्तो सुन्निनु परेको भन्ने लाग्छ। के तपाईँको सौतेनामा छोरो हो कोही? आमूलप्रति मसीह पार्टीले के गर्दैछ यो धरतीमा 5 वर्षदेखि तपाईँको आँखाले देखेन? अनि केही पनि नगर्ने चाहिँ के किन भयो भने त्यो किन सँगै भएको भएर हो? पक्षपाती हो। त्यसो भएदेखि तपाईँको आँखामा पट्टी बाँधिएको छ। त्यसैले यशैया पुस्तक भन्छ, आँखा भएर पनि नदेख्नेहरू, आफ्नो लागि, आफ्नो सन्तानको लागि, आफ्नो आसेपासेको लागि त सबै मरेका छन् त। क्रिस्चियन अगुवा पनि त्यसरी नै मर्ने हो र, त्यही क्यारेक्टर देखाउने हो र, त्यही चरित्र हो त हाम्रो पनि। त्यसो मेरो बुझाइ र तपाईँको बुझाइ त फरक रहेछ। त्यसो भए हाम्रा विरोधीहरू तिनीहरू मात्रै हुन् जसले परमेश्वरको वचनको विरुद्धमा खडा हुन्छ। त क्रिस्चियन हो भने चाहिँ, जेन्युन क्रिस्चियन हो भने तपाईँ हाम्रो कहिले पनि विरोधी हुन सक्नुहुन्न। म तपाईँको कहिले विरोधी हुनै सक्दिनँ र म हुन पनि चाहन्न। तर तपाईँ ख्रिस्टको नाम, ख्रिस्टको सेवा तपाईँको निजी स्वार्थ प्राप्त गर्ने विषय मात्रै हो। क्रिस्चियन जगत चाहिँ तपाईँकै निम्ति थोपारिने विषय भर्याङ मात्रै हो भने चाहिँ तपाईँ जेन्युन क्रिस्चियन होइन। अनि तपाईँ हाम्रै विरुद्धमा लगातारमा खडा हुनुहुन्छ भने तपाईँ जेन्युन क्रिस्चियन होइन भन्ने हाम्रो निष्कर्ष हुनुपर्ने हुन्छ। यदि जेन्युन क्रिस्चियन तपाईँ होइन भने तपाईँ हाम्रो दाइ र भाइ पनि हुनुहुन्न। त तपाईँ हाम्रो दाइ र भाइ हुनुहुन्न भने कि तपाईँ परमेश्वरतिर उभिनुपर्छ, हामीतिर उभिनुपर्छ, कि तपाईँ परमेश्वरको विरुद्धमा खडा हुनुपर्छ, हाम्रो विरुद्धमा खडा हुनुपर्छ। त्यसैले कुनै पनि कुराले विषय नपाउन्जेल, कुनै पनि विषय सुरुवात नहुन्जेल हामी यो किसिमबाट नम्रतामा निवेदन गरिबसेका छौँ। जब कुनै पनि विषय जब सुरुवात हुन्छ त्यो विषयले इगोको रूप लिन्छ। इगोको रूपमा विकास भए पछाडि त्यसले बदलामा परिणत गर्छ। बदलामा परिणत गर्नु भनेको परमेश्वर वचनको बाहिरबाट जाने कुरा हुन्छ। त्यसैले तपाईँ पावरमा हुँदा पनि ख्रिस्टको नम्रता धारण गर्नुहोस्। तपाईँसँग धेरै सम्पत्ति छ भने पनि ख्रिस्टको तरिकामा हिँड्नलाई कोसिस गर्नुहोस्। आजको दिनमा पनि तपाईँलाई मौका छ, साथ दिनुहोस्। यदि होइन भने यो कुरा राम्रो छैन। यो तपाईँको आजको कप्टीपना, आजको तपाईँको साइलेन्स, आजको तपाईँको पक्षपात, आजको तपाईँको बेमतलबले भोलि क्रिस्चियन जगतको विषयहरू छतछुल्ल सडकमा आउने विषय कारण अरू कोही नभएर तपाईँ अगुवाहरू नै हुनुहुनेछ, संस्था चलाउने मान्छेहरू नै हुनुहुनेछ। हामीले कहिल्यै त्यसको सहारा लिएका छैनौँ आजसम्म पनि। हामी हृदयको इमान्दारितामा परमेश्वर सेवा आफ्नो कमाइमा गर्दैछौँ। हामी कतैबाट पालिएका पनि छैनौँ। अनि तपाईँ पालिएकोमा हाम्रो आपत्ति पनि छैन। तर तपाईँले कित्ताकाट गर्नु खोज्नुभएको हो भने यसले प्रार्थना गर्नुहोस्, परमेश्वरसँग हिँड्नुहुन्छ भने प्रार्थना गर्नुहोस्। तपाईँको भूमिका के खेल्नुपर्छ? परमेश्वर हुनुहुन्न भने त के प्रार्थना गर्ने र? देख्दा त हामीले तपाईँलाई क्रिस्चियनै देखेका छौँ। क्रिस्चियन हो कि होइन भन्ने कुरा तपाईँको एक्सनमा देखिनुपर्छ। यदि एक्सनमा सेकुलर संसारिक नेताको जस्तै देखिन्छ भने चाहे तपाईँ क्रिस्चियन भन्नुहोस्, चाहे नक्रिस्चियन भन्नुहोस्, चाहे रेभरेन्ड भन्नुहोस्, डाक्टर भन्नुहोस्, अगुवा भन्नुहोस्, त्यसले केही अर्थ राख्दैन। त्यसैले मेरो दशौँलाई जोडेर बिन्ती छ, अब धीरजका बाँधहरू टुट्ने समयमा आइपुगेका छन्। कि त एउटा सोलो डोलो अन्डरस्ट्यान्डिङ बन्छ क्रिस्चियन जगतमा, एउटा माहौल खडा हुन्छ, कि चाहिँ कित्ताकाट सुरुवात हुन्छ। तपाईँले हेर्दा हामीलाई सानो लाग्छ होला, मसँग यस्तो पहुँच छ, यति पैसा छ, म यति धनी छु, ती फिस्टाहरू को हुन् र, मेरो त यति मातहतमा यस्तो छ भन्ने लाग्छ होला। धेरै शासकहरूलाई पनि त्यस्तै लाग्थ्यो, राणालाई पनि त्यस्तो लाग्थ्यो, राजालाई पनि त्यस्तो लाग्थ्यो। आज तपाईँ संस्थामा रहेर परमेश्वरको वचनै अनुसार चल्नुभएको छ, गर्नुभएको छ, हाम्रो स्याल्युट छ। तर त्योभन्दा बाहेक तपाईँ चल्दै हुनुहुन्छ भने म त के, परमेश्वरले चाहेर पनि तपाईँ असलै हो भनेर भनिरहन पर्ने बाध्यता न मलाई हुन्छ न परमेश्वरलाई हुन्छ। तपाईँलाई सही दिनुको मतलब यो होइन कि तपाईँ साँच्चै 100% राइचियस हुनुहुन्छ, जस्टिस हुनुहुन्छ, ठिक हुनुहुन्छ। तपाईँलाई सही दिनुको मतलब यो होइन कि हामीलाई तपाईँको बारेमा के पनि थाहा छैन। सही दिनु मतलब यति हो कि प्रभुलाई छोडिदिएको मात्रै हो। यसो भन्दै गर्दा, यसो हुँदै गर्दा हाम्रो पवित्र उद्देश्यमा, हाम्रो पवित्र लक्ष्यमा तपाईँ बाधा नबन्नुहोस्। तपाईँसँग हामीलाई केही मतलबै छैन। तपाईँ जे गर्नुहोस् त्यो तपाईँको र परमेश्वरको कुरा हो। तर त्यो मेरो परमेश्वरको विषय र तपाईँ मेरो दाई हो भने तपाईँ मेरो विरोधी हुनै मिल्दैन थियो। यदि तपाईँ मेरो विरुद्धमा हुनुहुन्छ भने तपाईँ मेरो दाई, ख्रिस्टमा दाई र भाइ पनि त होइन नि। होइन भने हामी अन्ततः त एक दिन प्रतिस्पर्धी बन्छौँ, प्रतिद्वन्द्वी बन्छौँ। जुन कुरालाई ख्रिस्टले पाप भन्नुहुन्छ, भरत गिरी पाप भन्छ। जुन कुरालाई यीशु ख्रिस्टले यो बेठिक छ भन्नुहुन्छ, भरत गिरी पनि बेठिक भन्छ। जुन कुरालाई यीशुले पवित्र मान्नुहुन्छ, भरत गिरी पनि पवित्र मान्छ। जुन कुरालाई यीशु प्रभु ठिक छ भन्नुहुन्छ, म पनि ठिक छ भन्न चाहन्छु। तर कम्प्रोमाइज, सम्झौता, गलत कुराहरू गलत नै हुन्छ। त्यसैले मेरो निवेदन छ, विशेष गरी अगुवा दाजुहरू, तपाईँले अहिलेको यो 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 पोलिटिकल सिनेरियोमा तपाईँको काम चाहिँ जेन्युनली काम गर्ने भाइहरूसँग तपाईँको साथ र समर्थन हुनुपर्छ। जसले मौका पाएर पनि गर्दैन, फेरि गर्छु भन्छ।
ल, क्षमा गर्नुहोस्, धेरै कुराहरू भन्न मन छैन, योभन्दा बढी भन्न नपरोस् भन्ने छ। यो चुनाव नेपालको धरतीमा कि त क्रिस्चियनहरूलाई एक हाम्रा एजेन्डामा एक बनाएर लान्छ कि गरिखानेहरू र ठगीखानेको बिचमा विभाजन खडा हुन्छ। मैले बुझेको कुरा त्यति हो। चुनाव जित्नु हार्नु, सांसद बन्नु नबन्नु हाम्रो लागि त्यत्रो धेरै माने राख्छ जस्तो लाग्दैन। ठिकलाई ठिक भन्नु र बेठिकलाई बेठिक भन्नु, यो देशमा आशिष ल्याउने कुराहरू, हाम्रा मानिस अधिकार सम्पन्न बनाउने कुरामा जे जे कुरा अवरोध बन्छन्, हामी ती अवरोधहरू छिचल्दै पन्छाउँदै हामी अगाडि बढ्छौँ। हामी चाहन्छौँ करिब एक महिनाभित्रमै दुध र मह बग्ने देशमा इजरायलहरू जान सक्थे, जान पाउँथे। कालेब र यहोशूको मोसाका केही मानिसहरूको प्रयत्न त्यति थियो कि हामी छिटै प्रतिज्ञा भूमिमा पुगौँ भन्ने थियो। तर लोभी, पापी, स्वार्थी ढोङ्गेहरूले हिजोको दिनमा यो अभियानमा अवरोध गरेको कारणले गर्दा 40 वर्ष कुर्नु परेको थियो। त 40 वर्ष कुरेर पनि पुग्नेहरू पुगे, तर नपुग्नेहरू पुगेनन्। त्यसै आमूल परिवर्तन मसीह पार्टी सर्टकट लडाइँको लागि आएकै होइन। हामी लङ टर्म रेसको लागि खडा भएका हौँ। हामी च्याहे थाप्न पनि आएकै होइनौँ। एउटा खात्रखुत्त पाइहालिन्छ कि भनेर पनि आएका होइनौँ। हिजो त क्युमा पाउने हुँदा हुँदै हामी छोडेर आएका मान्छे हौँ। तपाईँले हामीलाई चिन्नुभएकै छैन। तपाईँलाई लाग्छ होला पैसा ठुलो कुरो जस्तो लाग्छ होला, तपाईँलाई लाग्छ होला पद ठुलो कुरो लाग्छ होला, तपाईँलाई लाग्छ होला सांसद ठुलो कुरो लाग्छ होला। ठुलो कुरै होला, सायद ठुलो कुरै हो त्यो, तर ख्रिस्टले जे भन्नुहुन्छ त्योबाट आउनुपर्छ। त्यो ख्रिस्टको अनुग्रहमा आउनुपर्छ, त्यो ख्रिस्टको उद्देश्यसहित आउनुपर्छ, त्यो ख्रिस्टको प्रेमबाट आउनुपर्छ। त्यो यदि होइन भने हामीले हिजै बन्थ्यौँ होला। त्यसरी छल छाम चोरी चकारी लप्पन छप्पन गरेर आउने भए हामी हिजै बनिसक्थ्यौँ। अनि त्यो किसिमको शैली तरिका हामी आज पनि अपनाउन चाहँदैनौँ। ख्रिस्टको अगाडि जुन इनाम राखिएको छ त्यो इनाम नगुमाइकन गर्ने कुरा हामी देशको प्रधानमन्त्री भएर पनि देखाउन चाहन्छौँ। त्यो नगुमाइकन गर्न चाहन्छौँ। त्यो गुम्ने हो भने हामी प्रधानमन्त्री कुर्सीलाई पनि लात हान्न सक्छौँ। त्यसैले यहाँहरूले हाम्रो नम्रतालाई नजरअन्दाज गर्नुभयो भने यसले हामी कसैको हित गर्दैनौँ। हामी तपाईँले थकाएर थाक्नलाई, तपाईँले धम्क्याउँदा थाकिनलाई डराएर गर्न आएकै होइनौँ। हामी त गर्छु भन्नेले नगरिसके पछाडि, राजनीतिक दलहरूले आफ्नो दायित्व पुरा नगरिसके पछाडि, जनताको पक्षमा निकाल्न पर्ने आवाज ननिकालिसके पछाडि, हाम्रो भित्र गोलेतले थर्काउँदै गरेको 40 वर्ष 40 दिन थर्काउँदै गरेको इजरायली पालभित्र लुकेको देखेपछि त्यो दाउदमा जुन आत्मा आएको थियो, हामीलाई त्यो देशको चिन्ताले त्यसरी नै सताएको मात्रै हो। हामी अनन्तको जीवन गुमाएर गरिने कुनै पनि तिक्रमबाजी, भ्रष्टाचार, व्यभिचार, चोरी, छल कपट, झुट केही पनि गर्न छैन हामीलाई। हामी त्यो जोगाई जोगाई राजनीति गर्न चाहन्छौँ। ख्रिस्टसँगको घनिष्ठतालाई जोगाई जोगाई राजनीति गर्न चाहन्छौँ। त्यसै हाम्रो यो सदाशयतालाई यहाँहरूले बुझिदिनु हुनेछ भन्ने मेरो विश्वास छ। हस्, धेरै धन्यवाद छ हाम्रा कुराहरू सुन्नुभएको लागि। जय मसीह, नमस्कार।